लिजाहिल चियाबारी अन्तर्गत 6 नम्बर डाँडामा बाटोको उद्घाटन सोमबार गरियो। जीटीए प्रमुख कार्यपाल अनित थापा अनि समष्टि सभासद सन्दिप छेत्रीको विशेष पहलमा यो सिमेन्टेड बाटो निर्माण गरिएको हो भने यसै बाटोको उद्घाटन फूल खेतीमा दार्जीलिङ क्षेत्रमा ख्याति कमाएका सिल्भेस्टर राईको बाहुलीद्वारा गरियो, जहाँ सभासद सन्दिप छेत्री, पन्चायत समिती कर्माध्यक्ष अरुण छेत्री, वार्ड सदस्य सचिन राई अनि विभिन्न गाउँका वरिष्ठ व्यक्तित्वहरू उपस्थित रहेका थिए। अमरदीप राईद्वारा सञ्चालित कार्यक्रममा सभासद सन्दिप छेत्रीले लिजाहिल क्षेत्रको निम्ति मात्र यो बाटो प्रमुख नभएर ओरेन्ज भेल्ली, ऋषिहाट, डाली आदि कमानहरूका बासिन्दाहरूको निम्ति पनि सुविधा हुने बताए।
6 नम्बर डाँडामा हामी लिजाहिलका 3 नम्बर, 4 नम्बर, खालिङधुरा, मन्सीधुरा, 6 नम्बर कोठीधुराका सम्पूर्ण दाजुभाइहरू, महानुभावहरू यहाँ उपस्थित भएका छौँ। हुन त यस लिजाहिल 6 नम्बर डाँडामा धेरै अघि पहिलादेखि नै यसरी यहाँनिर भेला हुने कार्यक्रमहरू भइरहेको हामीले देखेको हौँ। तर आज हामी यहाँनिर एउटा राम्रो कामको लागि, एकदमै राम्रो कामको लागि आज हामी यहाँ भेला भएका छौँ। र यस लिजाहिल हामी यसलाई 6 नम्बर डाँडा भन्छौँ। यहाँदेखिको तल कोठीधुरा खेल मैदानसम्म यो एउटा बाटो बनिएको छ र आज यस बाटोको हामी यहाँनिर ओपनिङ गर्नका लागि यसरी भेला भएको हौँ। अनि उपस्थित सम्पूर्णलाई धेरै धेरै स्वागत जनाउँछौँ र विशेष गरेर हाम्रा सभासद भाइ सन्दिप छेत्री, जसको आफ्नो बलबुतामा हामी सम्पूर्ण लिजाहिलको गाउँवासीहरूलाई एउटा यो राम्रो यहाँनिर एउटा बाटोको काम बनाइदिने, नयाँ बाटो यहाँ बनाइदिने काम गरिदिनु भएको। सम्पूर्ण वरिपरिका है सबै सराउन्डिङ एरियाका सबैलाई नै यो बाटोले धेरै सुविधा पुर्याएर जानेछ। र यसरी नै हाम्रो सभासद सन्दिप भाइज्यूले यो कार्य गरिदिनु भएको छ। हामी आशा राख्छौँ भविष्यमा पनि यस्तो कार्यक्रमहरू है, यस्तो कामहरू, यो एउटा सामूहिक विकासको कामहरू फेरि पनि यसरी गरिदिनुहुन्छ भन्ने हामी धेरै आशा।